मेरो जन्मभूमि, मेरो वडा सांस्कृतिक र सम्पदा क्षेत्र भएकै वडा हो, गोदावरी वडा नम्बर 12। त्यसकारण यो क्षेत्रभित्र विशेष गरेर अझ तपाईँको 11, 12, 14 र लेलेको वडा नम्बर 5 को केही भाग छन्। यसलाई यो सम्पदालाई जोगाउनु पहिलो मेरो कर्तव्य छ। त्यसकारण यसलाई चाहिँ हामी जोगाउन विभिन्न प्लानिङ अनुसार हाम्रो कामहरू भइरहेको छ र जहाँसम्म तपाईँले अहिले चाहिँ विभिन्न पुनर्निर्माणको कामहरू पनि भइरहेको छ सम्पदा क्षेत्रमा होइन। त्यसको लागि चाहिँ मेरो भूमिका चाहिँ के छ भन्दाखेरि म रहन्जेल म रहौँला या नरहौँला, तर यो सांस्कृतिक र सम्पदाको क्षेत्रको रूपमा चिनिनुपर्छ भन्ने मेरो चाहिँ मेरो नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि लुमन्ती र युएन हेबिटेटलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन उहाँले यो सम्पदाको विषयमा सम्पदाको जुन चाहिँ योजना बनाएर नगरपालिकाले हस्तान्तरण गर्नुभएको छ। पक्कै पनि यसले एउटा चाहिँ आगामी दिनमा यसलाई यो सम्पदाको क्षेत्रको रूपमा चिनाउनुको लागि जुन चाहिँ युएन हेबिटेट र लुमन्तीले चाहिँ जुन चाहिँ सहयोग गर्नुभएको छ, त्यसलाई चाहिँ नगरपालिकाको तर्फबाट हामी कहिले पनि बिर्सिने छैनौँ र त्यो अनुसार अब जुन चाहिँ हस्तान्तरण भएको छ त्यो अनुसार अगाडि बढ्नलाई हामीले चाहिँ धेरै चाहिँ सजिलो पनि भएको छ, एउटा चाहिँ बाटो पनि खुलेको छ। एकदम योभन्दा अगाडि यो स्थानीय निकायको चाहिँ तपाईँको चाहिँ पदाधिकारी नहुँदाखेरि त्यसमा चाहिँ खासै चासो भएन। जब हामी आफै त्यो विषयमा चासो लिएर आइसकेपछि अहिले हरेक तपाईँले यो चाहिँ 11, 12, 14मा जुन तपाईँको संस्कृतिको क्षेत्रमा, सम्पदाको क्षेत्रमा जुन पुनर्निर्माणको कामहरू भइरहेको छ, संस्कृतिको लागि चाहिँ जुन चाहिँ अब बाजादेखि लिएर विभिन्न चाहिँ सम्पदाको चाहिँ लाई चाहिँ बचाउने कुराहरू आएको छ र त्यसलाई हामी चाहिँ नगरपालिकाको तर्फबाट हरेक कुरामा हामी सहयोग पनि गरिरहेको छ र सम्पदाको क्षेत्रमा सम्पदालाई अहिले चाहिँ जुन चाहिँ पुरातात्विक शैलीमा बनाउनेलाई हामीले चाहिँ घर लगायत सम्पदालाई चाहिँ हामी चाहिँ 1 लाखको चाहिँ हामीले चाहिँ अनुदानको पनि व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि यो सम्पदा बचाउनु पर्छ र जुन चाहिँ तपाईँ जस्ता संस्थाले जुन चाहिँ कामहरू गर्नुभएको छ त्यसको लागि चाहिँ आम नागरिकले अहिले महसुस गरिरहेको छ कि यो सम्पदा र संस्कृतिलाई बचाउनुपर्छ भन्नेमा उहाँहरूको पनि अहिले चाहिँ ध्यान। हामी कहाँ आउने भनेको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ पर्यटक आउने भनेको यहाँको चाहिँ अमूर्त चिजलाई हेर्न आउने हो, उहाँहरूसँग नभएको चिज यहाँ हेर्न आउने हो। त्यस कारण यो चाहिँ हामीले देखाउने चिज भनेको पुरानो त्यो सम्पदा हो, पुरानो संस्कृति हो, पुरानो त्यहाँको चाहिँ रीतिरिवाज हो, त्यसलाई चाहिँ हामी चाहिँ बचाउन सक्यौँ भने मात्रै अन्तर्राष्ट्रिय चाहिँ पर्यटकलाई हामी चाहिँ ल्याउन सक्छौँ। त्यस कारण त्यसको लागि पनि अहिले हाम्रो काम युद्ध स्तरमा कामहरू भइरहेको।